एक्सन।
बाँच्नको लागि मान्छे होइन, भाग्य बलि हुनुपर्छ।
नेपाली फिल्म रणवीरको टोली यति बेला पोखरा आइपुगेको छ। माघ 18 गतेदेखि प्रदर्शनमा आउन लागेको फिल्म रणवीर यति बेला प्रचारको दौडमा छ। पोखरा आइपुगेको फिल्मको युनिटले रणवीर फिल्म दर्शकको लागि सम्पूर्ण प्याकेज भएको दावी गरेको छ। यो फिल्म हेर्दा दर्शकले पुरै मनोरञ्जन लिन सक्नुहुनेछ र हामीले दर्शकको सन्तुष्टिको लागि फिल्मलाई उत्कृष्ट बनाउने कुनै कसुर छाडेका छैनौं। फिल्मका निर्देशक गोविन्द सिंह भण्डारी।
रणवीर भनेको इन्टरनल एनर्जी हो होइन, एउटा भित्री आत्मविश्वास, आफ्नो भनौँ न एउटा बल, भित्री बल, जो शारीरिक नभएर मानसिक पनि होइन। एक यस्तो आजको यङ जेनेरेसन के जसले चाहेपछि जुन फिल्डमा जे चिजमा हात हाल्दाखेरि पनि म यो गर्न सक्छु है, गरेर देखाउँछु है भन्ने पोजिटिभ भाइब्स भएको क्यारेक्टर हो क्या रणवीर भनेको।
फिल्मको ट्रेलर सार्वजनिक भएसँगै यो फिल्म साउथ इन्डियन शैलीमा बनेको भनेर चर्चा गरिएको छ। यद्यपि फिल्मका निर्देशकले भने यो फिल्ममा नेपालको सुदूरपश्चिम भेगको कथालाई समेटिएको बताउँछन्।
अनि मलाई साउथ इन्डियामा काम गरेको कारणले पनि होला, टोटली एकदम इन्टरटेनमेन्ट भएको एक out and out commercial film बनाउन मन थियो होइन, जो धेरै मान्छेले कोसिस गरिरहेछ होइन, तर खासै त्यो लेभलमा आएको मैले अहिलेसम्म देखेको थिइनँ र जहिले पनि इच्छा थियो सायद म त्यो कुरालाई मिट गर्न पाऊँ भन्ने कोसिस मैले यसमा गरेको छु। अब त्यो कतिसम्म पुगेको छ भन्ने कुरा हजुरहरूले या अडियन्सले हेरिसकेपछि भन्नुहुन्छ होला होइन।
फिल्ममा सुशील सिटौला मुख्य भूमिकामा देखिएका छन्। उनीसँगै शुभेच्छा खड्का र सुपुष्पा भट्ट यो फिल्मका मुख्य कलाकार हुन्। फिल्ममा प्रशान्त ताम्राकार सुशीलको अपोजिटमा देखिएका छन्। प्रशान्त र सुशील बीचको भिडन्त दर्शकको लागि गजबको मनोरञ्जन हुने यो फिल्मको निर्माण युनिटको विश्वास छ। शनिबार पोखरामा भएको विशेष पत्रकार भेटघाटको क्रममा अभिनेता सुशील सिटौलाले फिल्मका लागि आफूले खुब मेहनत गरेको बताएका थिए।
मैले फिल्मबाट धेरै कुरा सिकेँ होइन, यो रणवीरले मलाई धेरै कुरा सिकायो र यो रणवीर क्यारेक्टर बन्नमा मलाई यो फिल्मले नै धेरै कुरा सिकायो होइन। वर्कसपदेखि लिएर अनि त्यसपछि ट्रेनिङदेखि लिएर जिम ट्रेनिङदेखि लिएर त्यसपछि फिल्म बन्दासम्म र अहिले पनि सुटिङ भइरहेछ। त्यसमा अब तपाईँहरूको साथ छ, हाम्रो दर्शकहरूको साथ चाहन्छु होइन।
त्यस्तै अभिनेत्री द्वय शुभेच्छा र सुपुष्पाले पनि फिल्म हेरिदिन दर्शकहरूसँग आग्रह गरे। आफूहरू दुवैको लागि यो फिल्म डेब्यू हुनुको साथै विशेष भएको उनीहरूको तर्क छ। दर्शकलाई मनोरञ्जन दिनको लागि फिल्म उत्कृष्ट भएको उनीहरूले बताएका छन्।
जान सक्नुहुन्छ यो चलचित्र र एन्टरटेन्ड भएर चाहिँ सिनेमा हलबाट फर्किनुहुन्छ भन्ने चाहिँ मेरो आशा छ र धेरै मिहिनेत गरेका छौँ। पहिलो चलचित्र हो, कति कुराहरूमा थप्नुपर्ने, कति कुरामा मिहिनेत गर्ने ठाउँहरू छ। आगामी दिनहरूमा चाहिँ अवश्य पनि गर्नेछु र मलाई लाग्छ पोखराले अहिलेसम्म धेरै माया गरिदिनु भएको छ, सञ्चारकर्मीको रूपमा पनि, मिस नेपालको रूपमा पनि, एउटा कलाकारको रूपमा पनि त्यतिकै माया गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा गरेकी छु।
पत्रकार सम्मेलनमा फिल्मका निर्माता द्वय दिपेन्द्र भण्डारी र गोमा विष्ट थापाले नेपाली फिल्मको स्तर उन्नतिको लागि आफूहरू आएकोले दर्शकको साथ र मायाको आवश्यकता भएको बताएका थिए।
हामी एउटा लगानीकर्ता मात्रै होइन कि हामी गट टु गट एउटा निर्माता बन्न चाहन्छौँ। निर्माता बन्नको लागि पहिला आफूले सिनेमा बुझ्नुपर्छ र सिनेमा बुझिसके पछाडि नै तपाईँ राम्रो निर्माता बन्न सक्नुहुन्छ। यदि तपाईँ राम्रो सिनेमा बुझ्न सक्नुहुन्न भने या अभिनय राम्रो बुझ्न सक्नुहुन्न भने तपाईँ कलाकार कहिले पनि हुनुहुन्न। जसरी पत्रकारिताको जुन एउटा नर्म्स छ त्यो कुरा हामीलाई फलो गरेन भने हामी पत्रकार होइनौँ भन्छौँ। हाम्रो भनाइ पनि छ, if you doubt leave it out भन्छौँ पत्रकारिताको नियममा।
कुनै कुरामा नि कमजोरी नै नगरिकन मैले यो सिनेमा रेडी गरेको छु र हजुरहरूले पनि धेरै साथ सहयोग गर्नुहुन्छ र त्यो सँगसँगै मेरो आर्टिस्टहरूले पनि मलाई धेरै नै साथ दिनुभएको छ।
फिल्मलाई उत्कृष्ट बनाउन आफूहरूले दिल खोलेर लगानी गरेको र त्यसको प्रतिफल पनि उत्कृष्ट आएको उनीहरूको भनाइ थियो। फिल्मको ट्रेलरसँगै यति बेला तिरिमिरी तिरिमिरी तीनतारा बोलको गीत चर्चामा छ।